हामीले यो प्रेरितको पुस्तकबाट लगातार रूपमा हेरेर आइरहेका छौँ र योभन्दा 2 हप्ता अगाडिदेखिको त्यो जुन एउटा घटना हो त्यो घटनासँग सम्बन्धित नै छ। जब पत्रुस र यूहन्नाले त्यो पेटमा हुँदैदेखिको एउटा लङ्गडो मानिसलाई निको पारेको थियो त्यो यरूशलेम मन्दिरको बाहिर, अनि उनीहरूलाई चाहिँ त्यो निको पारेको कारणले गर्दाखेरि चाहिँ समातिएको छ, हैन? र उनीहरू चाहिँ अब यरूशलेममा त्यो सहरमा चाहिँ के छ, त्यहाँका मानिसहरूको बीचमा चाहिँ एक प्रकारले कोर्ट छ, अदालत छ, अदालतको बीचमा चाहिँ उनीहरूको एकदम मुद्दा भइरहेछ। अनि आजको खण्ड चाहिँ धेरै नै महत्त्वपूर्ण किन छ भनेदेखि यसले चाहिँ खास हाम्रो विश्वास चाहिँ के हो भन्ने कुरा चाहिँ धेरै एकदमै स्पष्टसँग देखाउँछ। किन प्रभु येशू ख्रीष्टमा विश्वास गर्न चाहिँ एकदमै फरक हो, गर्नु नै पर्ने कारण चाहिँ के हो, किन चेलाहरूले चाहिँ त्यतिखेर विश्वास गरे र विश्वास गर्नेहरूले किन गरे र विश्वास नगर्नेहरूले किन गरेन भन्ने कुरा पनि हामी यहाँ पाउँदछौँ। अनि प्रायः जसो हामीलाई थाहा छ, कुनै पनि व्यक्तिले प्रभु येशू ख्रीष्टमा विश्वास गर्नलाई चाहिँ पवित्र आत्मा परमेश्वरले जबसम्म काम गर्नुहुन्न तबसम्म हुँदैन भन्ने कुराको प्रमाण पनि यो खण्डबाट चाहिँ हुन्छ। त्यसमा सबभन्दा पहिला यहाँ हामी के देख्छौँ भनेदेखि यो 13 पदमा के लेखेको छ भनेदेखि जब तिनीहरूले पत्रुस र यूहन्नाको साहस देखे र यिनीहरू अशिक्षित छन् र साधारण मानिस रहेछन् भनी थाहा पाए, तिनीहरू छक्क परे। यहाँ चाहिँ अस्तिको हप्ता पनि हामीले भनेका थियौँ, दुईवटा समूह चाहिँ कस्तो छ भनेदेखि पत्रुस र यूहन्ना जो प्रभु येशू ख्रीष्टका चेला, जो चाहिँ एउटा माछा मार्ने व्यक्ति, नपढेको व्यक्ति, अशिक्षित, एउटा साधारण मानिस थियो, उनीहरूले प्रभु येशू ख्रीष्टको नाउँमा निको पारेको कारणले गर्दाखेरि उनीहरूलाई चाहिँ के छ यहाँनिर अब मुद्दा हालिएको छ। र उनीहरूको सामुन्ने चाहिँ एकदमै त्यहाँको धेरै पढेका, तालिम प्राप्त र सधैँ यस्तो अदालतमा बहस गर्नेहरू, होइन, एकदम तर्क वितर्क गर्न जान्नेहरू, शिक्षितहरू, तालिम पढेकाहरू, होइन, त्यो सबै उनीहरूको वरिपरि छ। जब उनी अस्तिको हप्ता हामीले हेरेका थियौँ, पत्रुसले चारवटा कुरा भन्छ। सबभन्दा पहिला के तपाईँले मलाई चाहिँ हामीलाई चाहिँ यो एउटा असहाय मानिसलाई सहायता गरेको चाहिँ हाम्रो दोष भएर भनेर भनेको थियो। दोस्रो नम्बरमा अनि तपाईँले यो खास निको पार्ने मानिस चाहिँ हामी होइन, तपाईँले गलत व्यक्तिहरूलाई के गर्नु भएको छ, तपाईँले चाहिँ समात्नु भएको छ। तेस्रो नम्बरमा के छ, जुन व्यक्तिलाई तपाईँले यो मार्नु भएको थियो त्यो व्यक्ति प्रभु येशू ख्रीष्टले चाहिँ उहाँको नाउँमा निको पार्नु भएको हो भन्ने कुरा थियो भनेदेखि चौथो नम्बरमा चाहिँ के छ भनेदेखि उहाँलाई जुन तपाईँहरूले यहाँनिर मार्नुभयो त्यसको दोषी चाहिँ तपाईँहरू स्वयं हुनुहुन्छ भन्ने कुरा उनीहरूले भनेपछि उनीहरूले यो कुरा सुने छक्क परे। कसरी चाहिँ यो साधारण मानिसहरू, कहिले स्कुलमा नपढेको मानिसहरू, यो चाहिँ कुनै पनि तालिम नपाएको मान्छेहरूले चाहिँ यसरी साहससँग बोलेको। यहाँ अब साहससँग बोल्डनेस भनेर अङ्ग्रेजीमा छ। साहससँग भनेको चाहिँ के छ भनेदेखि सायद हामीलाई याद छ कि छैन, त्यतिखेर यो फरिसी शास्त्रीहरूले पनि सिकाउँथे, उनीहरूले पनि बोल्थ्यो, होइन। उनीहरूले बोल्दाखेरि चाहिँ कस्तो एक छुट्टै प्रकारले बोल्थ्यो। उनीहरूले बोल्दाखेरि चाहिँ जस्तै भनौँ अधिकार नभएको मानिसले बोलेको जस्तो, अब वचनमा यस्तो लेखेको छ, यस्तो गर्यो भने यस्तो हुन्छ रे, हाम्रो नेपालीमा एउटा रे राख्ने चलन छ नि, यसो गर्यो परमेश्वरले भनेको हामीले यसो गर्दाखेरि आशिष हुन्छ रे भन्दा। अनि जब येशू ख्रीष्ट आउनुभयो उनीहरूले चाहिँ के देख्यो बुझ्यो भनेदेखि उहाँले चाहिँ त्यो उनीहरू फरिसी र शास्त्रीले जस्तो होइन, तर एउटा अधिकार भएको व्यक्तिले जस्तो चाहिँ बोले। र उनीहरूले बोल्दा येशू ख्रीष्टले बोल्नु हुँदाखेरि कसरी बोल्नु भएको थियो, साँच्चै म तिमीहरूलाई भन्दछु यो गर्ने चाहिँ ठिक हो। अङ्ग्रेजीमा भन्छ नि, they are talking as if they know what they are talking about. भन्नुको मतलब चाहिँ उनीहरूले जे बोल्दैछ त्यो बोलेको चाहिँ उनीहरूले दिमागमा उनीहरूले त्यो पढेको सुनेको भरमा एउटा दिमागी उनीहरूको ज्ञान मात्र होइन, तर साँच्चीकै उनीहरूलाई चाहिँ थाहा छ जे कुरा पत्रुस र यूहन्नाले बोलिराखेको छ उनीहरूलाई चाहिँ थाहा छ। उनीहरूले चाहिँ त्यत्तिकै अर्काको सुनेको भरमा भनेको होइन। प्रभु येशू ख्रीष्टले पनि मानिसहरूलाई सिकाउँदा एकदम मानिसहरू छक्क परेको कारण चाहिँ किन थियो भनेदेखि यसो गर्यो भने राम्रो हुन्छ अरे, यसो गर्दाखेरि चाहिँ हामी स्वर्ग जान पाउँछ अरे, यो हाम्रो मनमा शान्ति हुन्छ अरे भन्ने जसरी सिकाउँथ्यो मानिसहरूले, त्यस्तो स्टाइलले प्रभु येशूले सिकाउनु भएको थिएन। प्रभु येशूले के कसरी सिकाउनु भएको थियो, म तिमीहरूलाई साँच्चै भन्दैछु, तिमीहरूले चाहिँ यस्तो पढेका थियौ, मानिसहरूबाट यस्तो सुनेका थियौ, तर म तिमीहरूलाई भन्दछु कि यस्तो हो भनेर उहाँले चाहिँ के छ मानिसहरूलाई प्रत्यक्ष रूपमा स्वयं परमेश्वरले बोलेको जस्तो एउटा अधिकार भएको मानिसले बोलेको जस्तै बोलेको थियो भनेदेखि यहाँनिर अब अचम्म प्रकारले यो तालिमै नपाएको स्कुल उनीहरूको एक्सेन्टबाट पनि थाहा पायो होला यो मान्छेहरूले चाहिँ के छ, कहिले पनि तालिम लिएको छैन। यसो उनीहरूको लुगा लगाइबाट पनि देख्यो होला यो मान्छेहरू त के हो, पढेकै नपढेको मान्छे। तर जब उनीहरूले बोल्यो, जसरी बोल्यो, उनीहरू चाहिँ उनीहरूमा कुनै पनि अब जवाफ नै छैन। यहाँनिर उनीहरूले के पनि भन्नै सकेन। किन भनेदेखि उनीहरूले जसरी बोल्यो त्यो बोल्डनेस भनेको चाहिँ के छ भनेदेखि उनीहरूले जे बोल्दैछ त्यो सत्य बोल्दैछ, उनीहरूले जे बोल्दैछ त्यो चाहिँ कुनै रीतिले काट्न सक्ने अवस्था छैन भन्ने कुरा एउटा बोल्डनेसमा चाहिँ हामी त्यो बुझ्न सक्छौँ। अनि उनीहरूले त्यो थाहा पाए, त्यहाँ सुन्ने त्यो सभाघरको चाहिँ हाकिमहरूले, त्यहाँको न्यायाधीशहरूले सबैले उनीहरूको सामुने चाहिँ के थियो भनेदेखि दोस्रो नम्बरमा चाहिँ के थियो भनेदेखि उनीहरूको उत्तर चाहिँ एकदमै ठिक थियो, होइन, एक प्रकार यहाँ भन्यो भने सत्य थियो। उनीहरू नपढेको भए पनि, उनीहरूको लुगा लगाइहरू चाहिँ एकदमै फरक भए पनि, होइन, उनीहरूको एक्सेन्ट जसरी यो सधैँ बोलिराख्ने मान्छेले बोल्ने र पहिलोचोटि बोल्ने मान्छेले बोलेको फरक हुन्छ, त्यस्तो भए पनि उनीहरू चाहिँ के छ भनेदेखि उनीहरूले चाहिँ साँच्चीकै उनीहरूले चाहिँ बुझेको छ, उनीहरूले चाहिँ एक प्रकारले भन्यो भने ठिक उत्तर दिएको छ। जसले गर्दाखेरि तपाईँले हेर्नुहुन्छ भने 14 पदमा के लेखेको छ भने 14 पद र यिनीहरू 15 पदमा पनि, तर निको भएको मानिसलाई यिनीहरूसँग उभिरहेको देखेर तिनीहरूले केही बोल्न सकेन, होइन, यसैले यिनीहरूलाई महासभाबाट बाहिर जाने आज्ञा दिए। जब उनीहरूले चाहिँ त्यो कुरा बोलेको छ उनीहरूलाई अब के भन्ने नै थाहा छैन। यस्तो प्रकारले जवाफ दियो पत्रुस र यूहन्नाले। त्यो चाहिँ एक प्रकारले सर्वसाधारण एउटा एकदमै तालिम नपाएको एउटा चाहिँ समाज सबभन्दा तल्लो तहको मान्छे भए पनि उनीहरूको जवाफले जीवनभर त्यो बोलिराख्ने प्रधान पुजारी त्यहाँ छ, कैयाफा त्यहाँ छ, कैयाफाको ससुरो त्यहाँ छ, होइन, एक प्रकारले भने त्यो समाजको सबभन्दा ठुल्ठुलो मानिसहरू त्यहाँ छ, उनीहरूलाई चाहिँ अब थाहा छैन के बोल्ने। अनि एक प्रकारले यो तपाईँले हेर्नुभयो भने योभन्दा करिब करिब 3 महिना अगाडि त्यही अदालतमा चाहिँ अरूको एकजना व्यक्तिको चाहिँ यस्तै मुद्दा भएको थियो, अनि त्यो व्यक्ति येशू ख्रीष्ट हुनुहुन्थ्यो। येशू ख्रीष्टलाई पनि त्यसरी नै उनीहरूले यहाँनिर के छ दोष लगाएर मृत्युदण्ड दिएको थियो। अब 3 महिनापछि उनीहरूले फेरि अब येशू ख्रीष्टलाई बल्ल बल्ल उनीहरूले मार्न सिद्ध्याएको थियो। येशू बल्ल बल्ल यो समस्या चाहिँ अब गयो भन्ने अवस्थामा थियो भने अब उसको चेलाहरूसँग त्यस्तै काम उनीहरूले चाहिँ गर्नु परेको छ। अनि त्यो भएकोले गर्दाखेरि चाहिँ के देख्न सक्छौँ भनेदेखि एउटा चाहिँ परमेश्वरले चेलाहरूको जीवनबाट चाहिँ काम गरिराख्नु भएको छ, उनीहरूबाट बोल्नु भएको छ। उनीहरूले बोलेको अनुसार नै त्यो एकदमै तालिम प्राप्त पढे लेखेका एकदम ठुला बडा मानिसहरू छक्क परेर के भन्छ भनेदेखि ल अब उनीहरूसँग भन्ने कुरै छैन उनीहरूको सामुन्ने। विचार गर्नुहोस्, यो मानिसहरू होइन लाई उनीहरू समातेर ल्याएको छ, उनीहरूले चाहिँ मन्दिरमा निको पाल्यो भन्ने दोषमा होइन, तर जब उनीहरूले केयर गरेको किन गरेको भनेर भन्दाखेरि अब यसो हेर्छ त्यो हाकिमहरू, ल हामीलाई थाहा छैन के भन्ने भन्छ, ल अनि उनीहरूले के भन्छ भनेदेखि त्यसपछि तिमीहरू चाहिँ एकछिन बाहिर जाऊ, हामी यहाँ कुरा गर्नु पर्यो भनेर भन्छ। त्यसपछि पत्रुस र यूहन्नालाई उनीहरूको यस्तै कोठामा छ भनेदेखि कोठाबाट बाहिर पठाउँछ र भन्छ कि त्यसो उनीहरूले छलफल गर्छ। यहाँनिर यहाँ हेर्नुहोस्, र जब तिनीहरूले पत्रुस र यूहन्नाको साहस देखेर यिनीहरू अशिक्षित र साधारण मानिस रहेछन् भन्ने थाहा पाए, तब तिनीहरू छक्क परेर यिनीहरू येशूको साथमा रहन्थे भन्ने तिनीहरूले थाहा पाए। तर निको भएको मानिस यिनीहरूसँग उभिरहेको देखेर तिनीहरूले केही बोल्न सकेन। यसैले यिनीहरूलाई महासभाबाट बाहिर जाने आज्ञा दिएर तिनीहरूले यसो भनी आपसमा मतो गरे, होइन, के भने अब यी मानिसहरूलाई हामीले के गर्ने हो, किनभने साँच्ची नै यिनीहरूबाट एउटा अचम्मको काम भएको छ भन्ने यरूशलेमका बासिन्दा जम्मैले प्रकट भइसकेको छ। एक प्रकारले भन्यो भने चाहिँ उनीहरूले चाहिँ जब उनीहरूले दोष लगाइरहेको थियो पत्रुस र यूहन्नालाई भनेदेखि त्यो मानिस जो 40 वर्षभन्दा बढीको मानिस जो चाहिँ उसको जन्मैदेखि लङ्गडा थियो, परमेश्वरकै शक्तिले निको भएको हो भन्ने कुरा चाहिँ के छ सबै मानिसलाई थाहा छ। त्यो एउटा गाउँ जस्तो ठाउँ होइन, गाउँ जस्तो ठाउँमा के हुन्छ भने प्रायःले चिन्छ, त्यसमाथि पनि मागेर हिँड्ने जन्मैदेखि लङ्गडो जन्मेको ओहो कस्तो जन्मेछ भन्ने सबैले दिँदै गरेर आएको मान्छे त सबैले थाहा छ। अनि उनीहरूले दोष लगाउँ भनेदेखि यहाँ 40 वर्षको मान्छे चाहिँ उभिराखेको छ, जो मानिस चाहिँ के थियो कहिले उसको जिन्दगीमा कहिले उभिन सक्ने नै थिएन। उनीहरूको सामने एउटा यस्तो मान्छे उभिरहेको छ जो मानिस चाहिँ जिन्दगीमा कहिले उभिन सकेकै थिएन, जो मान्छे के छ पेटमा हुँदैदेखि आमाको गर्भदेखि नै के छ, लङ्गडो जन्मिएको मानिस आज त्यो सभाघरको हाकिमहरूको सामुने चाहिँ के छ, उभिरहेको छ। उनीहरूको यो साहस, उनीहरूको प्रत्युत्तर र यो मानिस, यो तीनवटा कारणले गर्दाखेरि के छ, उनीहरू बोल्न सकेका छैन। अनि मलाई यसो विचार गरेको थिएँ, अनि त्यो मानिसहरू चाहिँ किन यो अब यहाँ उनीहरूको कुरा सुन्दाखेरि चाहिँ के छ भनेदेखि उनीहरूलाई चाहिँ अब यहाँनिर यो ठुलो आश्चर्य कर्म भएको भन्ने कुराको शङ्कै छैन। अब उनीहरूलाई पनि थाहा छ, उनीहरूलाई यो पनि थाहा छ, सारा त्यो सहरको मानिसहरूलाई पनि थाहा छ कि परमेश्वरले नै एकदमै ठुलो काम गरेको छ, त्यो काम पनि येशू ख्रीष्टको नाउँमै भएको हो भन्ने कुरा थाहा छ। परमेश्वरले ठुलो काम गर्नुभयो भने थाहा हुँदा हुँदै पनि उनीहरूको मनमा ओहो हामीले पनि विश्वास गर्नुपर्ने हो कि भन्ने जाँदैन। उनीहरूको मनमा चाहिँ ओहो हामीले चाहिँ उनीहरूलाई के छ, उनीहरूलाई शास्त्र थाहा छ, बाइबलमा एक दिन मसीह आउनुहुनेछ भन्ने कुरा पनि थाहा छ, परमेश्वरको पुत्र आउनुहुनेछ भन्ने थाहा हुँदा हुँदै पनि ओहो येशू ख्रीष्ट नै साँच्चीकै परमेश्वर हुनुहुँदो रहेछ, प्रमाण उनीहरूको सामुने एकदम जल्दो बल्दो प्रमाण, आश्चर्य कर्ममा ठुलो आश्चर्य कर्म, त्यो मानिसहरूमा एक जीवन परिवर्तन भएको सबै कुरा उनीहरूले देख्दा देख्दै पनि के छ भनेदेखि उनीहरूले चाहिँ अब विश्वास गर्ने अलिकति पनि मन गरेको छैन। हामीले सायद यसो हाम्रो तर्कको रूपमा हामीलाई कतिपल्ट के मनमा लाग्छ भनेदेखि यदि येशू ख्रीष्ट साँच्चीकै परमेश्वर हो भन्ने मान्छेलाई हामीले प्रमाणित गर्न सक्यो भने उनीहरूले विश्वास गर्छ भन्ने जस्तो हामीलाई लाग्छ। एउटा तर्कको कुरा गर्ने हो भने वास्तवमा यो समयमा उनीहरूको निम्ति ठुलो तर्कको कुरा यहाँनिर छ, होइन? के तर्क छ? एक नम्बर परिवर्तन भएको जीवन छ। पत्रुस र यूहन्ना जो चाहिँ एउटा सर्वसाधारण मानिस थियो, उनीहरूभन्दा असल प्रकारले बोल्न सक्ने भएको छ, त्यो एउटा परिवर्तन जीवन छ। दोस्रो नम्बरमा भन्ने हो भने ठुलो आश्चर्य कर्म परमेश्वरले गर्नुभएको छ उनीहरूको जीवनमा थुप्रै, त्यसमध्ये उनीहरूकै सामुन्ने एकजना मानिस जो आमाको गर्भदेखि लङ्गडा भएर जन्मेको थियो, 40 वर्षको उमेरमा उनीहरूकै सामुन्ने परमेश्वरले उभ्याइदिनु भएको छ। यो भन्दा बढ्ता केही पनि चाहिँदैन थियो उनीहरूलाई विश्वास गर्नको निम्ति। यदि तर्ककै कुरा गर्ने हो भने, प्रमाणकै कुरा गर्ने हो भनेदेखि चाहिँ के छ भनेदेखि यो यहाँ भएको हाकिमहरूको निम्ति, यो प्रधान पुजारीको निम्ति, होइन, यो सभाघरकोहरूको निम्ति केही पनि चाहिँदैन, ठुलो प्रमाण छ। तर उनीहरूले के भन्छ यहाँनिर, यी मानिसहरूले अब हामीले के गर्ने हो, किनभने साँच्ची नै यिनीहरूबाट एउटा अचम्मको काम भएको छ भन्ने यरूशलेमका बासिन्दा जम्मैलाई प्रकट भइसकेको छ र हामी यो इन्कार गर्न सक्दैनौँ। उनीहरूले के भन्छ, अब यो त इन्कार गर्न हामी पनि सक्दैनौँ। तर पनि उनीहरूमा एउटा के छ भनेदेखि एउटा हामीले सधैँ याद गर्नुपर्ने कुरा चाहिँ के छ भनेदेखि जब परमेश्वरको आत्माले काम गर्छ भनेदेखि शैतान पनि त्यति नै जागरुक हुन्छ। जब परमेश्वरले मानिसहरूको जीवनमा काम गर्न सुरु गर्नुहुन्छ भने शैतानले पनि मानिसहरूलाई चाहिँ के छ, उसको आफ्नो मान्छेहरूलाई चलाउँछ। यहाँनिर चाहिँ तपाईँले चाहिँ शैतानले चलाएको मान्छेलाई देख्नुहुन्छ। कसरी देख्नुहुन्छ? अब यहाँनिर असल गरेको भने जान्दा जान्दै परमेश्वरकै काम देख्दा देख्दै एउटा जन्मैदेखिको लङ्गडालाई निको भएको देख्दा देख्दै पनि उनीहरूले के भनेको छ, तर यो कुरा जनतामा नफैलियोस् भनी फेरि यस नाउँमा कुनै मानिससँग तिमीहरू केही नबोल्नु भनी हामी यिनीहरूलाई चेतावनी दिनुपर्छ भनेर उनीहरूले नियम पास गर्छ। यो एउटा चाहिँ के छ, संसारमा भएको अदालतहरूमध्ये सबैभन्दा पहिलो नियम उनीहरूले पास गर्न लागेको छ यो येशू ख्रीष्टमा विश्वास गर्नेहरूको विरुद्धमा। योभन्दा अगाडि कुनै पनि नियम थिएन, त्यहाँनिर कानुन थिएन, येशू ख्रीष्टको नाउँमा बोल्न हुँदैन भन्ने कुरा। अनि यहाँनिर यो कानुनविदहरूले, त्यो सभामा बस्ने त्यो मानिसहरूले चाहिँ अब एउटा त्यो आश्चर्य कर्म देख्दा देख्दै पनि एउटा लङ्गडो मानिस निको भएको थाहा पाउँदा पाउँदै पनि एउटा उनीहरूले अब के गर्न गइरहेछ, नयाँ कानुन बनाउन जाँदैछ। त्यो कानुन चाहिँ के हो, अबदेखि येशू ख्रीष्टको नाउँमा नबोल्नु। यतिखेरसम्म कानुन छैन, त्यसकारण उनीहरूलाई समात्न सक्दैन। अब उनीहरूले चाहिँ के गर्दैछ, कानुन बनाउँदैछ। त्यो कानुन चाहिँ के हो, अब उपरान्त फेरि यस नाउँमा कुनै मानिससँग तिमीहरू केही नबोल्नु भनेर चाहिँ उनीहरूले यहाँनिर गर्छ। अब प्रभु येशू ख्रीष्टको नाउँमा चाहिँ के छ, शक्ति छ। उनीहरूले चाहिँ त्यो लङ्गडलाई निको पार्दा सुन चाँदी मसित छैन, तर जे मसँग छ त्यो म तँलाई दिन्छु, नासरतको येशू ख्रीष्टको नाउँमा हिँडडुल गर भनेर भनेको थियो नि, होइन? येशू ख्रीष्टको नाउँमा त्यो लङ्गडो मानिसलाई उनीहरूले उचालेको थियो। हामीले हरेक प्रार्थना गर्दाखेरि हामीले प्रार्थना के गर्छौँ, येशू ख्रीष्टको नाउँमा भनेर गर्छौँ, होइन? हामीले प्रभु येशू ख्रीष्टले हाम्रो निम्ति यो संसारमा आउनुभएको हाम्रो निम्ति हो। अनि त्यसकारण उहाँले के भन्नुहुन्छ, अब तिमीहरूले मेरो नाउँमा जे पनि परमेश्वर पितासँग माग्छौ भने त्यो तिमीहरूको निम्ति हुनेछ भनेर उहाँले प्रतिज्ञा गरिसक्नु भएको छ। र यहाँ परमेश्वरले चाहिँ के छ भनेदेखि हामीलाई प्रतिज्ञा गर्नु भएर अझ मत्तीको सुसमाचारको अन्तिममा हेर्ने हो भनेदेखि के भनेको छ, अब स्वर्ग र पृथ्वीमा सारा अधिकार मलाई दिएको छ, त्यसकारण गएर तिमीहरूले यो के छ मानिसहरूलाई पिता पुत्र र पवित्र आत्माको नाउँमा बप्तिस्मा देऊ भनेर उहाँले चाहिँ एक ठाउँमा चाहिँ के छ संसारमा साक्षी हुने आज्ञा दिनुभएको छ। उहाँको नाउँमा गएर मानिसहरूलाई त्यो सुसन्देश सुसमाचार सुनाउने उहाँले आज्ञा दिनुभएको छ भनेदेखि यहाँनिर शैतानले चाहिँ के छ उसको अर्को मानिसहरूलाई प्रयोग गरेर अब येशू ख्रीष्टको नाउँमा चाहिँ तिमीहरूले केही पनि प्रचार गर्न पाउँदैन भनेर यहाँनिर कानुन चाहिँ के भइरहेछ, बनिँदैछ। सबैभन्दा पहिलो सतावट यो चाहिँ यो कानुनी रूपले आएको क्रिस्चियनहरूलाई आएको सतावट योदेखि सुरुवात हो। यो समयदेखि एकजना मानिसले भने कुनै पनि यो इतिहासमा 10 वर्षको समय छैन जुन 10 वर्षसम्म लगातार रूपमा इसाईहरूको विरुद्धमा चाहिँ के छ सतावट नभएको। त्यस कारणले गर्दाखेरि यहाँनिर हामी के देख्छौँ भनेदेखि दुईवटा परमेश्वरको काम देख्छौँ र साथसाथै एउटा शैतानले पनि के छ परमेश्वर येशू ख्रीष्टको नाउँलाई रोक्न खोजेको 18 पदमा हैन। अनि यिनीहरूलाई बोलाएर अब उपरान्त येशूको नाउँमा नबोल्नु र कुनै शिक्षा नदिनु भनी तिनीहरूले आज्ञा दिए। उनीहरूले अब यहाँ दोष के पनि भेटाएन, किनभनेदेखि दोष भेटाउन सक्ने अवस्था नै छैन। तर उनीहरूले के भन्यो, एउटा उनीहरू हाकिम भएको कानुन त्यो सहरको त्यो देशको कानुनविद उनीहरू भएको कारणले गर्दाखेरि अब उपरान्त हामीले तिमीलाई भन्ने कुरा चाहिँ यही हो कि यो येशू ख्रीष्टको नाउँमा चाहिँ के पनि नबोल्नु भनेर चाहिँ उनीहरूले भन्छ। तर पत्रुस र यूहन्नाले के भन्छ त्यसो, उनीहरूले फेरि यहाँनिर के छ जवाब दिन्छ। त्यतिखेरको समाज कस्तो थियो भनेदेखि रोमी साम्राज्य भएकोले गर्दाखेरि रोमी साम्राज्य भनेको चाहिँ एक प्रकारले अहिलेको अमेरिका जस्तै हो, एकदमै कानुनले चल्ने देश। हाम्रो नेपालभन्दा अलिक फरक छ। हाम्रो नेपाल जस्तो कन्टेक्समा कानुनबाट मानिसले चल्दैन होइन, यहाँ चाहिँ मान्छेहरू रिस उठ्यो भनेदेखि जे पनि गरिदिन्छ हाम्रो नेपाली कन्टेक्समा। तर रोमी साम्राज्यमा के छ, कानुनको ठुलो रूप, कानुन ठुलो रूपमा चल्छ। त्यहाँ नियम हरेक मानिसलाई नियम थाहा हुन्छ। तपाईँलाई याद छ कि छैन, एक दिन पावललाई पछि हामी हेर्छौँ होला, पावललाई पनि यसरी समात्दाखेरि म रोमी नागरिक हुँ भनेर उसले चाहिँ भनेको थियो। अब तिमीले रोमी नागरिकलाई समात्यो, अब म यसको अपिल गर्छु भन्दाखेरि एकदम डराएको थियो हाकिमहरू पनि होइन। भन्दाखेरि कानुन थाहा छ। यहाँनिर त्यो कानुनमा अनुसार चाहिँ के छ भनेदेखि तपाईँले सानो अदालतमा तपाईँले न्याय पाउनुभयो भने ठुलो अदालतमा चाहिँ अपिल गर्न पाउँछ। तर अहिले जुन ठाउँमा यो पत्रुस र यूहन्ना छ त्यो यरूशलेमको सबभन्दा ठुलो अदालत हो, त्योभन्दा ठुलो अदालत नै छैन अपिल गर्नको लागि। त्यसकारण यहाँ पत्रुस र यूहन्नाले के भन्छ, परमेश्वरको अदालतमा अपिल गर्छ। यहाँनिर तपाईँहरूको अदालतले हामीलाई यसो गरे पनि यहाँ के भन्छ उनीहरूले यहाँ 19 पदमा, तर पत्रुस र यूहन्नाले तिनीहरूलाई उत्तर दिए, परमेश्वरको कुरा सुन्नुभन्दा तपाईँहरूको कुरा सुन्नु परमेश्वरको दृष्टिमा ठिक हो कि होइन तपाईँहरू आफै विचार गर्नुहोस्। अब उसले चाहिँ के छ भनेदेखि यो अदालतको कुरालाई अब हायर कोर्ट माथिमा अपिल गरेको छ। अब तपाईँहरूले भनेको ठिक कि परमेश्वरले भन्नुभएको ठिक हो? यो उनीहरूको अदालतको बनावटको त्यहाँ प्रधान पुजारी छ, त्यहाँनिर चाहिँ के छ सदुकीहरू छ, त्यहाँनिर मन्दिरको हाकिमहरू छ। त्यतिखेरको जुडिसियल सिस्टम भनेर भन्छन् कानुनविदमा चाहिँ उनीहरूले विशेष गरेर यो इजरायली जातिहरूको देश भएकोले गर्दाखेरि प्रधान पुजारीहरूलाई, यहुदीहरूको ठुलोहरूलाई, यो समाजको मानिसहरूलाई चाहिँ त्यहाँ उनीहरूको एउटा न्यायाधीश जस्तो बनाउनु चाहिँ उनीहरू छ त्यहाँनिर। जसले गर्दाखेरि उनीहरूलाई के थाहा छ भने हरेक यहुदीहरूलाई के थाहा छ भनेदेखि परमेश्वरको न्याय चाहिँ अन्तिम न्याय हो भन्ने कुरा थाहा छ। त्यहाँ भएको मानिसहरूलाई पनि थाहा छ परमेश्वरको न्याय चाहिँ अन्तिम हो। त्यसकारण पत्रुस र यूहन्नाले के भन्छ, तपाईँहरूले त्यो हामीलाई भन्नु भए पनि याद गर्नुपर्ने कुरा के छ भनेदेखि तपाईँहरूभन्दा माथि एउटा चाहिँ अदालत छ जसमा तपाईँहरू म दुवैले चाहिँ के छ उभिनुपर्छ। अब तपाईँ नै भन्नुहोस्, तपाईँहरूले भनेको कुरा मान्नु कि परमेश्वरले भनेको कुरा मान्नु? यो भनेर चाहिँ यहाँनिर के छ उनीहरूले चाहिँ भन्छ, परमेश्वरको कुरा सुन्नुभन्दा तपाईँहरूको कुरा सुन्नु परमेश्वरको दृष्टिमा ठिक हो कि तपाईँहरू आफै विचार गर्नुहोस्। अनि के भन्नुहुन्छ त्यसपछि, किनकि हामीले देखेका र सुनेका कुराहरू हामी नबोली सक्दै सक्दैन। तपाईँहरूले नियम बनाए पनि के छ, हामीले जे देखेका छौँ जे सुनेका छौँ त्यो नबोलिकन हामी रहन सक्दै सक्दैनौँ। अनि के गरे त्यसपछि, अब यहाँनिर पत्रुस र यूहन्नाले जे बोलेको छ त्यो कानुन अनुसार बोलेको छ, हैन, नियम अनुसार बोलेको छ। अनि त्यसपछि भन्छ 21 पदमा, तिनीहरूले सजाय दिने केही उपाय नभएर यिनीहरूलाई अझ बढी धम्क्याएर छोडिदिए, किनभने जे घटना घटेको थियो त्यसको निम्ति सबै मानिसहरूले परमेश्वरको प्रशंसा गरिरहेका थिए, किनकि जुन मानिस आश्चर्य कामद्वारा निको पारेको थियो त्यसको उमेर 40 वर्षभन्दा बढी थियो। अनि यो हो पत्रुस र यूहन्नाको कुरा। आज हामी 2000 वर्षपछि अहिले चाहिँ हाम्रो बेला छ, हामीलाई लाग्न सक्छ प्रभु येशू ख्रीष्ट जिउँदो हुनुहुन्छ भन्ने प्रमाण चाहिँ के हो? आज उनीहरूको बीचमा चाहिँ ठुलो आश्चर्य कर्म भएको छ होइन, तर हाम्रो बीचमा पनि हामीले बुझ्नुपर्ने कुरा चाहिँ के छ भनेदेखि प्रभु येशू ख्रीष्ट जिउँदो हुनुहुन्छ भन्ने ठुलो प्रमाण चाहिँ के हो? परिवर्तन भएको जीवन हो। यदि कोही प्रभु येशू ख्रीष्टमा छ भने ऊ चाहिँ एउटा नयाँ सृष्टि हो। प्रभु येशू ख्रीष्टमा कसैले साँचो रूपले विश्वास गरेको छ भने उसको जीवनमा परिवर्तन हुन्छ। यदि उसको जीवनमा व्यवहारिक रूपमा परिवर्तन भएको छैन भनेदेखि उसले विश्वास गरेको छैन, यो चाहिँ ग्यारेन्टी हो। तर यदि कसैले साँच्चीकै प्रभु येशू ख्रीष्टलाई विश्वास गरेको छ भनेदेखि चाहिँ उसको जीवनमा परिवर्तन हुन्छ। अनि एक प्रकारले के छ भनेदेखि हामीलाई थाहा छ परमेश्वरले काम नलागेकाहरू, मूर्खहरू, सानोहरूलाई चुन्नुहुन्छ र के छ बुद्धिमानहरूलाई चाहिँ उनीहरूलाई च्यालेन्ज दिनुहुन्छ भने हामीलाई थाहा छैन। याद गर्नुपर्ने कुरा चाहिँ के छ भने परमेश्वरले हामीलाई एउटा मूर्ख, एउटा एकदम नजान्ने भएर चुन्नु भयो, तर उहाँले चुन्नु भएपछि हामी त्यस्तो मूर्खको मूर्ख चाहिँ हुँदैनौँ। उहाँले चुन्नु भएपछि हाम्रो जीवनमा परिवर्तन आउँछ र बुद्धिमान भन्ने मानिसहरूको बीचमा हामीले झन् बुद्धिमान गरेर उहाँले प्रस्तुत गर्नुहुन्छ। म मूर्ख भएर परमेश्वरले मलाई चुन्नुभयो, म मूर्खै भइराख्नुपर्छ किनभने परमेश्वरले म बुद्धिमान भयो भने छोडिदिनुहुन्छ भनेर नसोच्नुहोस् होइन। परमेश्वरले तपाईँलाई मूर्ख भएर, अशिक्षित भएर हामीलाई होइन चुन्नुहुन्छ, तर के गर्नुहुन्छ उहाँले चुनेपछि परिवर्तन गर्नुहुन्छ। यहाँ पत्रुस र यूहन्नालाई माछा मार्ने मान्छे, बोल्न नजान्ने मान्छे अनुसार चुन्नु भए पनि तर येशू ख्रीष्टले 3 वर्षसम्म तालिम दिएर के गर्नुभएको छ? तालिम पनि दिनुभयो, साथै अहिले पवित्र आत्माको शक्ति बोल्न सक्ने बनाइदिनु भयो। उनीहरूले बोलेको छ यहाँनिर। त्यसो हामीले याद गर्नुपर्ने कुरा पनि के छ भनेदेखि परमेश्वरले हो एउटा नम्र व्यक्तिलाई, केही पनि नजान्ने व्यक्तिलाई छान्नु, तर उहाँले उहाँमा आइसकेपछि चाहिँ हामीमा परिवर्तन हुन्छ। र यहाँ पत्रुस र यूहन्नामा परिवर्तन भएको छ। र अनि कतिजना मानिसहरूले यो अब के कुरा भन्छ भनेदेखि हामीले प्रभु येशू ख्रीष्टको सेवा गर्ने हो भनेदेखि चाहिँ त्यसो तालिम पनि लिनु पर्दैन, बाइबल कलेज पनि पढ्नु पर्दैन, खालि एक प्रकारले भन्ने हो भनेदेखि जस्तो छ त्यसै गरे हुन्छ भन्ने कुरा आउँछ। यो खण्ड अनुसार तपाईँले के बुझ्न सक्नुहुन्छ भनेदेखि परमेश्वरले जति पनि चेलाहरू, विशेष गरेर प्रेरितहरू छान्नुभयो, उहाँले 12 जना प्रेरितहरू छान्नु हुँदाखेरि एकदमै कम नपढेकाहरू छान्नु, तर 3 वर्ष तालिम दिनुभयो होइन। एकजनाले धोका दिएपछि अर्को छान्नुभयो, त्यो अर्को छानेको परमेश्वर येशू ख्रीष्टले छान्नुभएको चाहिँ पावल हो, जो चाहिँ एकदमै तालिम प्राप्त थियो। उहाँले छान्नु भएको प्रेरितहरूमा होइन जो चाहिँ 12 जना मध्ये पर्दैन पावल हो। त्यो पावल चाहिँ के छ, जो प्रभु येशू ख्रीष्टबाट तालिम नपाए पनि ऊ चाहिँ के छ, आफै ऊ चाहिँ एकदम ठुलो फरिसीहरू मध्येको पनि फरिसी, त्यस्तो व्यक्तिलाई प्रभु येशू ख्रीष्टले छान्नुभयो। भन्नु खोजेको कुरा चाहिँ के छ भनेदेखि हामीलाई चाहिँ परमेश्वरले चाहिँ सिकेको चाहनुहुन्छ। हामी चाहिँ सधैँ ओहो भयो मैले विश्वास गरी पुग्यो भन्ने कुरा चाहिँ होइन। उहाँले चेलाहरूलाई किन 3 वर्षसम्म सिकाइराख्नु, चेला बनाइराख्नु भयो र उहाँले सबैलाई सिक्ने वातावरण बनाइदिनु भयो भनेदेखि किनभने उहाँ हामी बढेको चाहनुहुन्छ। अनि कतिजना मानिसहरूले चाहिँ के गर्छ भनेदेखि होइन यस्तो गर्नु हुँदैन, यस्तो भयो भने झन् बिग्रिन्छ भन्नेहरू पनि सुन्न चाहिँ सकिन्छ। तर यहाँनिर के छ भनेदेखि हामीले बुझ्न सक्ने कुरा चाहिँ यो पत्रुस र यूहन्नाहरूलाई के छ, परमेश्वरले जस्तो सुकै अवस्थामा छान्नुभयो भने पछि आएर उनीहरूलाई परिवर्तन गर्नुभएको छ। अनि हामीले पनि त्यही हो, हामी एउटा जमानामा उहाँमा बढ्नुपर्छ भनेको अब बाइबल कलेज गएरै पढ्नुपर्छ भने होइन, तर हामीमा एउटा परमेश्वरमा बढ्ने चाहना, म परमेश्वरको वचन अध्ययन गर्न चाहन्छु, म सिक्न चाहन्छु, म उहाँको ज्ञानमा बढ्न चाहन्छु भन्ने एउटा चाहना चाहिँ हुनुपर्छ। नत्र याकुबको पुस्तकमा के भन्छ भनेदेखि तिमीहरू चाहिँ के छ, दुधे बालकको दुधे बालक नै भइराखेका छौ। तिमीहरू अहिलेसम्ममा तिमीहरू शिक्षक भइसक्नु पर्ने, तर अहिले पनि के छ, सानो बच्चा जस्तै एउटा दुध मात्रै मैले दिनु परिरहेको छ भनेर चाहिँ भनेको छ। हाम्रो जसरी भौतिक रूपले हाम्रो वृद्धि हुन्छ, हाम्रो शरीर होइन बढ्दै जान्छ। एक वर्षमा हाम्रो एउटा क्यारेक्टर हुन्छ, 2 वर्षमा एउटा क्यारेक्टर हुन्छ, 5 वर्षमा एउटा क्यारेक्टर हुन्छ, 10 वर्षमा टिन एजमा एउटा क्यारेक्टर हुन्छ। हरेक मान्छे त्यही भएर जान्छ। हामीलाई हामीभन्दा सानो छोराछोरी हुँदा के हो कस्तो बदमास जस्तो लाग्यो भने हामी पनि त्यो उमेरमा त्यस्तै हो होइन, बदमास नै हो। टिन एजमा जो पनि त्यस्तै हुन्छ। तर हाम्रो उमेर बढ्दै बढ्दै जान्छ र हामी परिपक्व हुन्छौँ। शारीरिक रूपले परमेश्वरले हाम्रो सामने त्यो देखाइदिएको छ। आत्मिक रूप पनि त्यस्तै हो। तर दुःख लाग्ने कुरा के छ भनेदेखि हामी आत्मिक रूपले चाहिँ जस्ताको जस्तै नै भइरहेको हुन्छ। प्रभु येशू ख्रीष्टमा विश्वास गरेको 10, 15, 20 वर्ष भइसकेको हुन्छ, तर हामी चाहिँ भर्खर पहिलो वर्षमा जस्तो छ त्यस्तोको त्यस्तै भइरहेको हुन्छ। अङ्ग्रेजीमा दुईवटा शब्द छ, growing up and growing old. यो ग्रोइङ अप भनेको चाहिँ बढ्दै परिपक्व हुँदै जानु हो भनेदेखि ग्रोइङ ओल्ड भनेको चाहिँ बुढो हुँदै जानु हो। दिन खाएको जुङ्गा नआएको भन्ने भन्छ नि होइन। भने हामी चाहिँ के छ, आत्मिक रूपले दिन खाएको जुङ्गा नआएको हुनसक्छ। यसो हेर्दाखेरि बच्चै जस्तो, तर खास बच्चा होइन, ऊ चाहिँ के हो, बुढो हो। अनि त्यो भएकोले गर्दाखेरि यहाँनिर चाहिँ के छ भनेदेखि यो प्रेरितहरू चेलाहरू चाहिँ के छ, केही वर्ष अगाडिसम्म, केही समय अगाडिसम्म उनीहरूको चाहिँ एकदमै अपरिपक्व जस्तो देखे पनि अहिले पवित्र आत्मा कारणले गर्दाखेरि त्यो सहरको सबभन्दा ठुलो मानिसहरूको सामुने एउटा निडर भएर चाहिँ के गर्न सकेको छ, बोल्न सकेको छ। 3 महिना अगाडि चाहिँ के छ भनेदेखि एकदम साधारण बुढी मान्छेले तिमी पनि यसो सँगै गएको मान्छे जस्तो भन्दाखेरि मुटु ढुक ढुक भएर होइन होइन भन्ने पत्रुस अहिले आएर के छ भनेदेखि म कसको डर मान्नु ठिक हो, तपाईँको भन्ने कुरा ठिक कि परमेश्वरको डर मान्नु ठिक हो? हामीले बुझ्नुपर्ने कुरा चाहिँ के छ भनेदेखि जब हामीले परमेश्वरको डर साँचो रूपमा हाम्रो हृदयमा लिँदैनौँ भनेदेखि हामीमा सधैँ मानिसको डर हुन्छ। यतिखेर चाहिँ के छ भनेदेखि पत्रुस र यूहन्नाले चाहिँ परमेश्वरलाई नजिक रूपले चिनेर परमेश्वरको साँचो डर उनीहरूमा आएको छ। जब हामी परमेश्वरको डरमा जीवन जिउन सुरु गर्छौँ भनेदेखि मानिसको डर लाग्दैन। उनीहरूले चाहिँ भन्न सकेको तपाईँको कुरा ठिक कि परमेश्वरको कुरा ठिक भन्ने, किनभने उनीहरूलाई थाहा छ परमेश्वरको, उनीहरूले फर्स्ट ह्यान्ड एक्सपिरियन्स भन्छ नि, पहिलो एकदम फेस टु फेस परमेश्वरको शक्तिको उनीहरूले चाहिँ अनुभव गरिरहेछ र परमेश्वरलाई पुज्नुपर्छ भन्ने कुरा थाहा छ। परमेश्वरले उनीहरूको जीवनमा परिवर्तन गरेको सबै कुरा थाहा भएर उनीहरूले चाहिँ के गरिरहेछ भनेदेखि हामी चाहिँ त्यो परमेश्वरको डर मान्छौँ र परमेश्वरकै आज्ञा पालन गर्छौँ भन्ने कुरा चाहिँ उनीहरूले भन्न सकेको छ। र यहाँ त्यो सेन्टेन्स, यो जुन कुरा यो पत्रुसले भनेको छ, परमेश्वरको कुरा सुन्नुभन्दा तपाईँहरूको कुरा सुन्नु परमेश्वरको दृष्टिमा ठिक हो कि होइन आफै विचार गर्नुहोस् भने यो कुरा त्यत्तिकै आएको छैन। धेरै मध्ये हामी भन्न सक्दैनौँ। अब हुन त परमेश्वर भए पनि ल तपाईँहरूले भन्नुहुन्छ भने चाहिँ हामी 2 महिनासम्म चाहिँ 3 महिना चाहिँ भन्दिनँ नि ल भनेर हामी चाहिँ के गर्छौँ, प्रभु येशू ख्रीष्टको नाममा हामी नबोल्न सक्छौँ। दुःखको कुरा हजारौँ विश्वासीहरूले प्रभु येशू ख्रीष्टको नामलाई नबोलेको छ, किनभने कसैले उनीहरूलाई भनेको छ नबोल त यो नाममा, यसको प्रचार नगर भनेर कसैले हामीलाई भनिरहेको छ र हामी हस् हजुर ल हुन्छ प्रभु भनेर चाहिँ हामी के गरिरहेछौँ, नबोलिरहेछौँ। तर पत्रुस र यूहन्ना उनीहरूको सामुने 3 वर्ष जसको सामुने उनीहरूले भनेको छ नि त्यो मानिसले चाहिँ के छ, उनीहरूको प्रभुलाई क्रुसमा टाङ्ने मानिसहरू, चान्चुन मानिस होइन। 3 महिना अगाडि के छ, प्रभु येशू ख्रीष्टलाई मृत्युदण्ड दिने मानिसहरूको सामुने उनीहरूलाई त्यो मानिसहरूले चाह्यो भने मार्न पनि सक्छ, तर के छ उनीहरूले भन्यो it does not matter, तपाईँले गर्न सक्छ होला, हामीलाई त्यसको पिर छैन। तर हामी चाहिँ के छ, जे कुरा सुनेका छौँ, जे कुरा देखेको छौँ त्यो नबोलिकन त सक्दै सक्दैनौँ भन्ने उनले भन्न सकेको कारण चाहिँ किन भनेदेखि पवित्र आत्माको शक्तिले उनीहरूमा एउटा परमेश्वरको डर, त्यो परमेश्वरको भय उनीहरूको मनमा भएको कारणले गर्दाखेरि मानिसको भय उनीहरूको हृदयबाट हटेर गयो। तर हामीमा चाहिँ धेरै जसो मानिसको भय हुन्छ। जब हामी मानिसको डर मान्न खोज्छौँ भने परमेश्वरको भय हाम्रो हृदयबाट हटेर जान्छ। त्यस कारणले गर्दाखेरि आज हामीले यहाँ बुझ्नुपर्ने कुरा चाहिँ के छ भनेदेखि परमेश्वरको राज्य छ भनेदेखि शैतानले पनि के छ, उसको राज्यमा लानु खोजिरहेछ मानिसहरूलाई। शैतानले चाहिँ सुरुको समयदेखि प्रभु येशू ख्रीष्टको नाम नलिऊ, प्रभु येशू ख्रीष्टको नाम लिनेहरूलाई एउटा साइलेन्ट, चुप लागेर बस भनेर भन्ने आज्ञा दिइराखेको छ। र उनीहरूले चाहिँ के छ, एक प्रकारले भन्यो भने प्रभु येशू ख्रीष्टको साक्षी हुनलाई रोकिरहेको छ भनेदेखि यहाँ पत्रुस र यूहन्नालाई त्यो मानिसहरूले भनेको जस्तै भने आज हामीलाई पनि के छ, हाम्रो देशमा हुँदाखेरि येशू ख्रीष्टको नाउँमा के यो बाइबल बोक्नु समेत एउटा चाहिँ कानुन विपरीत हो भनेर भनिरहेको होइन। येशू ख्रीष्टको नाउँमा बोल्न पाउँदैन। अनि कसैले समात्यो भनेदेखि समातेर लग्दाखेरि पञ्चायत कालमा चाहिँ तपाईँले सही गर्नु पर्थ्यो, ल अबदेखि म येशू ख्रीष्टमा विश्वास गर्दिनँ भनेर सही गर छोडिदिन्छु भनेर भन्थ्यो। थुप्रो मानिसहरूले समात्दाखेरि उनीहरू निस्किँदा हामीले सही मात्रै गरे हो, तर कहाँ छोड्नु भनेर निस्केर आउनेहरू पनि छ होइन, थुप्रै छ। त्यो भएकोले गर्दाखेरि त्यो कुरा 2000 वर्ष अगाडिको मात्र होइन, आज पनि छ, भोलि यो देशमा पनि छ। यो देशमा त झन् नेपालभन्दा कडा जस्तो छ। यहाँ पनि स्कुलमा तपाईँले चाहिँ प्रार्थना गर्न पाउँदैन, दश आज्ञा राख्न पाउँदैन भन्ने कुरा अब बिस्तारै झन्झन कडा हुँदै आउन सक्छ। यो कुरा चाहिँ के छ, नेपालमा यहाँ 2000 वर्ष अगाडि सुरुदेखि यो प्रभु येशू ख्रीष्टको दोस्रो आगमन नभएसम्म भएको भए हुन्छ। तर कुरा चाहिँ के छ भनेदेखि पत्रुस र यूहन्नाले त्यो उनीहरूको ज्यानलाई खतरा भए पनि के भनिसक्यो, तपाईँहरूको कुरा सुन्ने कि परमेश्वरको कुरा सुन्नु कुन चाहिँ ठिक हो भनेर भन्न सकेको चाहिँ किन हो? परमेश्वरको डरको कारणले गर्दाखेरि हो। त्यसकारण आज हामीले वचनमा हेऱ्यौँ, पत्रुसले चाहिँ के भन्यो, परमेश्वरको भय मान्छु भनेर भनेको जस्तै आज हामीलाई पनि त्यही प्रश्न छ। हामी प्रभु येशू ख्रीष्टको नाउँमा हामी बोल्न चाहन्छौँ भन्ने एउटा शक्तिले चाहिँ नबोल भनेर हामीलाई भन्छ। अनि हाम्रो प्रत्युत्तर चाहिँ के हुन्छ? हरेक मानिसले चाहिँ आफैले चाहिँ निर्णय गर्नुपर्छ। तपाईँले चाहिँ आफै निर्णय गर्नुपर्छ। तपाईँको निम्ति तपाईँको साथीले गरेर हुँदैन। हाम्रो विश्वास भनेको चाहिँ हुलमुलको विश्वास होइन। प्रत्येक व्यक्तिगत रूपमा तपाईँले प्रभु येशू ख्रीष्टलाई जवाफ दिनुपर्छ। र यदि तपाईँमा परमेश्वरको डर छ भनेदेखि तपाईँ मानिसको डर हुँदैन। तर तपाईँमा यदि मानिसको डर छ भनेदेखि परमेश्वरको डर हुँदैन। त्यसकारण आज हामीले आफूले आफूलाई जाँचौँ र भनौँ, हामीले चाहिँ कस्तो छ, यदि परमेश्वरको दृष्टिकोलाई बढ्ता हामीले ध्यान दिइरहेका छौँ कि मानिसहरूको दृष्टिलाई बढ्ता ध्यान दिइरहेका छौँ। परमेश्वरले भनेको छ, जाऊ गएर सबै देशका सबै जातिका मानिसहरूलाई चेला बनाऊ, मैले जे जे तिमीहरूलाई सिकाएँ त्यो उनीहरूलाई गर्न सिकाऊ भनेर भनेको छ भने एउटा यो अर्को एउटा शक्ति छ। आज उपरान्त यो येशू ख्रीष्टको नाउँमा के पनि नबोल्नु, यहाँ चाहिँ यो एकदम गैर कानुनी कुरा हो भनेर भन्ने शक्ति पनि छ त्यहाँनिर। हामी त्यो दुईवटा शक्तिको बीचमा बाँचेका मानिसहरू हौँ। पत्रुस र यूहन्नाले भन्यो त हामीले बोले जे देखेका छौँ, जे बोलेका छौँ, जे अनुभव गरेका छौँ त्यो नबोली सक्दै सक्दैनौँ, किनभने हामी मानिसहरूको होइन परमेश्वरको डर मान्छौँ भनेर उनीहरूले भनेको जस्तै आज हामीहरू प्रत्येकजनाले पनि त्यो भन्न सक्नुपर्छ। आउनुहोस् हामी प्रार्थना गरौँ।